आदरणीय दर्शकवृन्दहरू, म डीके इन्टरटेनमेन्ट च्यानलबाट दयाराम ढकाल हजुरहरू समक्ष आइपुगेँ। आज मैले गोब्रेनीमा भएको भरतपुर नगरपालिका चितवन, यो चितवन गोब्रेनीमा भएको चाहिँ भ्यू टावरसम्म म आएर हजुरहरूलाई मनोरञ्जन दिलाउन कोसिस गरिरहेको छु। र मेरो च्यानललाई लाइक, सब्सक्राइब र कमेन्ट गरिदिनु हुन नभुल्नुहोला। म अब यो भ्यू टावरभित्र जाँदैछु र भ्यू टावरभित्र गइसकेपछि यो 5 तलाको भ्यू टावर छ। यो भ्यू टावरको माथि पुगिसकेपछि यहाँबाट देखिने नारायणी नदीका अकल्पनीय दृश्यहरूलाई, एकदम मनमोहक दृश्यहरूलाई म हजुरहरूलाई चाहिँ दर्शन गराउनेछु, जसले गर्दाखेरि हजुरको पनि मन शान्त र चाहिँ आनन्द हुनेछ। आदरणीय साथीहरू, हामी जो कसैलाई पनि जीवनमा सुख, शान्ति र आनन्दको आवश्यकता पर्दछ। जीवनमा भएका विभिन्न किसिमका उतार चढाव, उकाली ओह्राली, जीवनका चाहिँ कठिनाइहरू र विभिन्न घरायसी समस्यादेखि लिएर विभिन्न समस्याहरूले मान्छेलाई तनाव दिइरहेको हुन्छ। यस्तो अवस्थामा मान्छेलाई मनोरञ्जनको लागि एकान्तमा बस्ने र साथीभाइहरूसँग घुमघाम गर्ने र केही रमणीय दृश्यहरू, मनमोहक दृश्यहरूलाई हेर्ने र आफूलाई दुःख, आफ्ना दुःखहरूलाई बिर्स्याउने चाहिँ एउटा मेडिटेसनको काम गर्दछ। र वास्तवमा कुनै पनि मनमा चाहिँ दुःख नहुँदाखेरि, हर्ष उल्लास उत्सव हुँदाखेरि पनि हामीहरूले यस्ता किसिमका चाहिँ भिजिटहरू गर्छौँ, जसले हामीलाई अझै खुसी र आनन्दित तुल्याउँछ। म एक एक गरेर भ्यू टावरको माथिल्लो तलासम्म आइपुगेँ। आदरणीय साथीहरू, जो अहिले दृश्य छ हजुरले हेरिराख्नु भएको छ, यो गोब्रेनीको दृश्य हो। यहाँ यो चितवनमा अहिले जतासुकै तोरीबारी छ, तोरी फुलेर चाहिँ पहेँले भएको छ। यो दृश्यहरू पनि एकदम चाहिँ मनमोहक छ। र यो भ्यू टावर वरिपरि यहाँ बस्नको लागि प्रतीक्षालय छ, अनि खानको लागि होटलहरू छ र चाहिँ आफ्ना प्रेमिकाहरू लिएर, साथीहरू लिएर यहाँ चाहिँ मान्छेहरू पिकनिक आउने गर्छन्, साथीहरू सबै भएर घुम्न आउँछन्, बस्न आउँछन्। र अहिले मैले तपाईँहरूलाई चाहिँ फेरि यो भ्यू टावरबाट देखिने नारायणीको दृश्यलाई चाहिँ तपाईँलाई देखाइराखेको छु। अवश्य पनि हजुरले यो दृश्य हेरेर अति आनन्द मानिराख्नु भएको होला। यसै आनन्दको क्षणमा क्लिक लाएर सब्सक्राइब गरिदिनु न प्लिज है। किन सब्सक्राइब गर्नुभयो भने फेरि पनि मैले तपाईँलाई अपलोड गर्ने बित्तिकै तपाईँ समक्ष यो मेरा भिडियोहरू आइपुग्छन् र तपाईँले चाहिँ यसरी आफूलाई आनन्दित तुल्याउन पाउनुहुनेछ। र यसरी हामीलाई जो कसैलाई पनि यस्ता चाहिँ नेचुरल भ्यूहरू हेर्न, हिमाल, पहाड, तराई, मधेस भनौँ न, हाम्रो विविध प्रकृतिले जोडिएको हाम्रो भूमिमा हामीले यसरी आफूलाई आफ्नै नेपालभित्र आफूले इन्टरनल भिजिट गरेर हामीले आफूलाई आनन्दित तुल्याउन पाउने अवसर अति चाहिँ उत्तम छ। अहिले हजुरले हेरिराख्नुभएको छ विभिन्न किसिमबाट एङ्गलबाट लिएका पिक्चरहरू। यहाँ माछाहरू विशेष गरेर पाइन्छ र माछाहरू पाइन्छ। त्यसपछि गोही छ, यहाँ ठुलो माछाहरू पनि छ। र यहाँ तपाईँको यो विराट भूमि ओगटेर नारायणी नदी बगेकी छन् र यो नारायणी नदीमा यहाँ मान्छेहरूलाई चाहिँ अन्तिम संस्कार गर्न पनि लिएर आइन्छ। र यो एकदम पवित्र भूमि मानिन्छ, जहाँ गएर चाहिँ मान्छेहरू एउटा मोक्षको द्वार, मान्छे मोक्षको द्वार जस्तो भनिन्छ यसलाई, जहाँबाट गङ्गा, यो गङ्गा हाम्रो नेपालकी गङ्गा हुन्। यहाँबाट हामीले यहाँको जल अर्चन गर्नाले, यहाँको जल पिनाले यो स्वच्छ एकदम नसड्ने खालको जल हुन्छ, पवित्र जल हुन्छ। र यो नारायणी नदीको चाहिँ अवलोकन गर्दै जाँदाखेरि हजुरहरूलाई पनि बडो आनन्द आइरहेको छ। चराहरूको झुन्डहरू उडिरहेको छ, एकदम मन नै सरर हुने। यहाँ आएर शान्तसँग बसेर एकदम मनमा चाहिँ भएका पीर व्यथाहरू पनि भुलिने ठाउँ, यस्तो ठाउँमा हजुरहरूले पनि भिजिट गर्नुहुनेछ भन्ने मलाई लागिरहेको छ। आदरणीय दर्शकवृन्दहरू, हजुरहरूले यसरी चाहिँ यो दृश्यहरूलाई अवलोकन गरेर आनन्द मानिदिनु भएको र लाइक, सब्सक्राइब र कमेन्ट गरिदिनु भएकोमा पनि म हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँ बगेको सललल बगेको पानी अनि यहाँ चराचुरुङ्गीको उडेको दृश्य, अनि यहाँबाट फेरि आउने भिजिटरहरू, यी विभिन्न दृश्यहरूले आफूलाई नै प्रफुल्लित बनाउँछ। एकैछिनलाई त हामी संसारको अरू नै कुनामा आएर बसे जस्तो लाग्छ कि हामीले सम्पूर्ण दुःखहरूलाई बिसाएर हामीले एउटा प्रकृतिसँग हामीले मित्रता गऱ्यौँ भने संसारका सम्पूर्ण नाता, इष्ट मित्र, कुलकुटुम्ब, दाजुभाइ सबै स्वार्थमा भुलेका हुन्छन्, तर प्रकृतिले हाम्रो स्वार्थ पुरा गरेको हुन्छ। र हामीले प्रकृतिलाई प्रेम गऱ्यौँ भने, चराचुरुङ्गी, कुकुर बिरालो, जन्तु जनावरलाई प्रेम गऱ्यौँ भने यिनीहरूले हामीलाई धोका दिँदैनन्। तर मानिसलाई हामीले जसलाई प्रेम गर्यौँ उसले धोका दिन्छ। संसार यस्तो चाहिँ अनौठो किसिमको स्वार्थी संसार छ। यो स्वार्थी संसारमा हामीले आफूलाई सुखी र आनन्द बनाउनुको लागि प्रकृतिसँग मित्रता गर्नुपर्छ। प्रकृतिसँग जसले मित्रता गर्छ त्यो मानिस शान्त स्वभावको हुन्छ, आनन्दित स्वभावको हुन्छ, स्वयं सुखी रहन्छ र अरूलाई पनि सुख दिन सक्छ। आदरणीय दर्शकवृन्दहरू, हजुरहरूले हेर्दै रहनुहोस् र हेरिसकेपछि लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोस् र केही सुझावहरू पनि दिन सक्नुहुन्छ हजुरहरूले। आदरणीय दर्शकवृन्दहरू, हजुरले अन्तिमसम्म यो भिडियो हेरिदिनु भएकोमा म हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसै गरी मैले चाहिँ हजुरहरूलाई चाहिँ अरू पनि रमणीय स्थलहरूमा गएर नेपालका चाहिँ अथवा दुबईका, म दुबईमा बस्छु, म खास गरेर म दुबईमा काम गर्ने गर्छु। दुबईतिरका, नेपालका र कुनै पनि ठाउँमा जाँदाखेरि त्यहाँका चाहिँ रमणीय दृश्यहरू भेट्यो भने मैले हजुरहरू समक्ष ल्याएर हजुरहरूलाई पनि आनन्दित तुल्याउनेछु भन्दै म हजुरबाट बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार, बाई।